उठ्नु चाहिँ म बिहान 5 बजी नै उठेको, अनि उठेर के कसो गरेँ भने मेरो बिहानको व्यस्तता म तपाईँलाई देखाइरहेको छु यो भिलेज लाइफको भ्लगिङमा। अहिलेलाई भने चाहिँ मैले यसरी क्यामेरा लगाएर तपाईँलाई भ्लगिङ देखाउने कोसिस गरिरहेको छु है। के कस्तो हुन्छ हेरिदिनुहोस् ल। सब्जी पकाइसकेको छु, भात पनि पकाइसकेको छु यहाँ। अनि फोन चाहिँ यहाँ एक ठाउँमा राखेर अब म चारो दिन जाँदैछु कुखुरालाई। कुखुरा चाहिँ यहाँ छ है। कुखुरा चाहिँ यस्तो छ। तपाईँले सोच्नुहुँदै होला अहिले कति बज्यो भने, अहिले चाहिँ बिहानको 6:10 भयो हो। अब यो चारो दिइसकेँ, अब पाता टिपिसकेर चाहिँ योहरूलाई चाहिँ यसरी हालिदिनुहोस् हो। अब यो खाइसकेर चाहिँ यिनीहरूलाई आँटा भात पकाएर राखेको छु, त्यो दिनुपर्छ है। पत्ता भनिसकेपछि चाहिँ यो कुखुराहरू पनि सिरियस हुन्छ, चारो खाएको छैन रहेछ हेर्नु। मेरो खाजा हालेर अब चाहिँ सुँगुरले टक्कै चारो पनि खाइसक्छ पत्ता। त्यहाँदेखि चाहिँ म खानासाना खाएर सुँगुरलाई चारो हालेर चाहिँ काममा जानुपर्छ। अहिले भने चाहिँ मैले चारो बनाएर लिएको छु है। अब यहाँ चाहिँ पानी थापेर आँटा फिटेर चाहिँ दिनुपर्छ। यस्तै छ अब गाउँले जीवनको लाइफहरू है। तपाईँहरूकोतिर चाहिँ के कस्तो हुन्छ है केटाहरूको काम। अब यिनीहरूलाई चाहिँ याद भइसक्यो होइन। चारो चाहिँ अब जबरजस्ती पात खाएछ हो। अब चाहिँ यिनीहरूले चारो खाएर भरे आउँदा यो पात टुक्रा टुक्री पनि केही राख्दैन, यिनीहरूले चाहिँ सबै खाइसक्छ। 3 दिन भइसक्यो यो लुगा होइन। अब चाहिँ धुम भन्दैछ, अलिकति टाइम छ र है। अब यस्तै छ केटाहरूको लाइफ है। तपाईँहरूकोतिर चाहिँ के कस्तो जिउँछ केटाहरूले थाहा भएन, अब हाम्रो गाउँले लाइफमा चाहिँ यस्तै छ। त अहिले भने लुगा धोइसकेको छु, आज यसलाई सुकाएर खाजा खाएर म पनि कामतिर जाने है। र आजको भ्लग यहीँसम्म है। मलाई ढिलो भयो, म अब खाजा खाएर चाहिँ काममा जाने। र यस्तै भ्लग हेर्नुको निम्ति मनपर्छ भने मलाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला। हुन्छ, धन्यवाद।